हामी चाहिँ खास भन्यो भने सधैँभरि हामी हाम्रो व्यवसायलाई जो अर्कै अर्कै दृष्टिकोणले हेरिन्छ त्यो चिजहरू अब अहिले चाहिँ हामीहरूले चाहिँ यो चिजहरू चाहिँ प्रपर गरिरहेका छौँ, राम्रो गरिरहेका छौँ भनेर भन्नको लागि पनि यो ठाउँमा आएर आज केही कुराहरू भन्नै पर्ने हुन्छ। हामी आज बोर्डरमा 32वटा मिनी कसिनोहरू सञ्चालन गरिरहेका छौँ र हामीसँग एउटा मिनी कसिनोमा मिनिमम 150देखि 200जना स्टाफ हुन्छन् र हामीले सरकारलाई 1 करोड 50 लाख रुपियाँ दाम ट्याक्स र रोयल्टी गरेर 2 करोड 25 लाख रुपियाँ दाम हामीले प्रत्यक्ष विभागमा बुझाउँछौँ। र हामीले हरेक टिडिएस यताउता गर्दाखेरि हामी एउटा मिनी कसिनोले मिनिमम पनि 3 करोड रुपियाँ दाम हामीले हरेक वर्ष गभर्मेन्टलाई बुझाइरहेका हुन्छौँ। र हामीले पर्यटनमा हामीले राम्रो गरेको छौँ भन्ने किन लाग्छ भने हाम्रोमा मिनिमम पनि हरेक दिन एउटा मिनी कसिनोमा 200जनादेखि 500जनासम्मको इन्ट्री हुन्छ। इन्डियन, यो सबै इन्डियनहरू हो हाम्रोमा, हाम्रो सबै इन्डियन बोर्डरहरूमा छ। र अनि हामीहरूलाई अहिले अस्ति भर्खर मात्रै पनि हामीले यो नियमावली पास भएर आयो, असारको 30 गते पास भयो, त्यसपछि त्यसमा 25 लाख रुपियाँ दाम बढेर आयो, 32 अब असारको 32 गतेसम्म पनि तिर्नुपर्ने भनेर आयो। हामीले त्यो 2 दिनमा पनि सबै व्यवस्था गरेर पनि तिर्यौँ। यो चिजहरू हामीलाई सुरुबाटै सबै कुराहरू अलि लङ लास्टिङ तरिकाबाट भयो भने यसको व्यवस्थापन गर्नको लागि हामीलाई त्यो चिजको सजिलो हुन्छ। र कहिले 3 किलोमिटर बाहिर जानुहोस् भनेको छ, कहिले 5 किलोमिटरको सीमा छैन भनेको छ, कहिले 5 किलोमिटरको कुराहरू आइरहेको छ। यो सबै चिजहरू पनि एकचोटि सबै कुरो दिनुपर्ने हो, 5 किलोमिटर राख्नुपर्ने हो भने पनि प्रपर होस्, त्यसपछि सबैजनाले त्यसमा माइन्ड मेकअप गरेर त्यो अनुसारले व्यवस्थित हुँदै जानलाई सजिलो हुन्छ। होइन 3 किलोमिटरभन्दा बाहिर छ भने पनि त्यो चिज पनि त्यो पहिल्यै त्यसमा भयो भनेदेखि अब हामी हरेक वर्ष चाहिँ हामी यसको मारमा छौँ, कहिले 8 किलोमिटर बनाएको छ, कहिले 3 किलोमिटर, कहिले किलोमिटरै छैन। यो सबै चिजहरू पनि एउटा प्रपर तरिकाबाट जाओस्।
सङ्घीय सरकार, सङ्घीय संसद भनेर यत्रो कुरा गर्दाखेरि र हाम्रो पर्यटन ऐनले कहीँ पनि फेरि यो सङ्घीय ढाँचालाई नस्वीकारेको हो कि अथवा सङ्घीय प्रक्रियामा जान नचाहेको हो कि भन्ने खालको मेरो व्यक्तिगत बुझाइरह्यो, म गलत हुन पनि सक्छु। जस्तै यही पर्यटन मन्त्रालय अथवा विभागले गर्ने कामहरू हामी स्थानीय सरकार मार्फत किन गर्दैनौँ? जस्तै सगरमाथा हिमाल आरोहण गर्नलाई काठमाडौँबाटै जानु पर्ला, सोलुमा होला, तर कुनै व्यवसायीले कञ्चनजङ्घा हिमाल आरोहण सञ्चालन गर्न चाह्यो, उहाँ चाहिँ ताप्लेजुङको हुनुहुन्छ भने ताप्लेजुङको स्थानीय सरकार अथवा प्रदेश सरकारबाट उहाँले नेपालको पर्यटन विभागलाई अनुमति जारी गर्नलाई निवेदन भर्ने फर्महरू भरेर सङ्कलन गरेर पर्यटन विभागले जारी गरिदिएर ल्याजन अफिसर तोकेर जाँदाखेरि त्यो त्यति ढाँचामा पनि जान सकेनौँ भने, किनभने अहिले नेपालका सबै स्थानीय तहहरू हामीसँग टेलिफोन, इन्टरनेट, बाटोघाटो सहित जोडिएका स्थितिमा चाहिँ यो फेरि पनि कहीँ न कहीँ काठमाडौँको खाल्डोमा मात्रै सीमित हुने गरी चाहिँ हामीले यो व्यवस्थापन गऱ्यौँ कि अब चाहिँ अलि सङ्घीयता पनि झल्किने गरी र नेपालको पर्यटनलाई समग्र देशमा पनि फैलिने गरी चाहिँ हामीले पुनर्विचार गर्नुपर्छ कि भन्ने चाहिँ मेरो राय रह्यो।
पर्यटक सुरक्षाको लागि सङ्घीय कानुनले प्रदेश तथा स्थानीय निकायहरूलाई समेत कानुन बनाई अनिवार्य दर्ता, नवीकरण तथा इजाजत लिनुपर्नेछ भन्ने भावनाको वाक्यांश थप गर्नुपर्ने। No registration no hotel, no licence no tourist hotel भावना अनुसार होटेल सञ्चालन भए मात्र पर्यटन सुरक्षाको प्रत्याभूति भई पर्यटकको दिगो विकास सम्भव हुन्छ। भन्नाले यो कस्तो छ भने अहिले हाम्रो जुन होटेलहरू खोलिरहेछ देशभरि नै, हाम्रो जस्तो कि ह्यान्ड मेम्बर हाम्रो साथी प्रदेशमा 5000 भन्दा बढी छ। यो मेन ह्यान्ड मेम्बरमा पर्यटकहरू बस्नेदेखि लिएर गुणस्तरको मात्रै हाम्रो मेम्बरहरू हुन्छन्। त्यसमा टुरिस्ट स्ट्यान्डर्डदेखि 1 स्टार, 5 स्टारसम्म, 5 स्टार डिलक्ससम्मका छन्। तर अहिले धेरै होटेलहरू यहाँ सञ्चालन छन् जुन कि पर्यटन विभागमा दर्ता छैन। अनि बिएनबी भन्ने भनिरहेछ, तपाईँको होमस्टे भनिरहेछ, तपाईँको घर घरमा दर्तै नगरिकन होटेलहरू सञ्चालन गरिरहेछ। त्यसले गर्दा जुन राज्यको ट्याक्स भ्याट छ त्यो सबै राज्यको ट्याक्स भ्याट पनि उठिरहेको छन् र वर्षेनी यो खरबौँ रुपियाँ सरकारको आम्दानी पनि गुमिरहेको छ। र यसले अहिले भर्खरै मात्रै जुन इमिग्रेसन डिपार्टमेन्टले जुन पर्यटकलाई नयाँ ट्र्याकिङको रूपमा जुन ट्र्याक गरिरहेको गर्ने भनेर लागू भयो, यो अहिले भर्खरै यो वान स्टारदेखि मात्रै लागू गरेछ र।